Hi everyone, welcome to my new vlog. Good morning सबैजनालाई फ्रम ताप्लेजुङ। आज चाहिँ हामी जनवरी 1 फ्यामिली सबैजना मिलेर चाहिँ घुम्न जाँदैछौँ, यात्रामा छौँ। अनि यता हुनुहुन्छ हाम्रो अग्रज व्यक्तिहरू अगाडि चाहिँ, हजुर, फ्यामिली होलिडे। अनि यता हुनुहुन्छ हाम्रो अग्रज व्यक्तिहरू। अब अनुहार त देखिँदैन, पछाडिदेखि। हामी चाहिँ यहाँ पछाडि बसेको छौँ सबै। अब ठाउँ छोडिदिनु पर्यो। अगाडि दिदीहरूले, हामी चाहिँ अन्तिममा परेको छौँ है यहाँनिर।
अगाडि बस्नेहरूले भिडियो बनाइँदैन, के गर्नु र?
अनि अब हामी चाहिँ कहाँ जाँदै गरेको भने चाहिँ हामी चाहिँ आज न्यु इयर पनि मनाउने अनि प्लस अब हामी सबैजना
यो तल चाहिँ मेखोला रिसोर्ट होला।
घुम्न जाउँ न त भनेर चाहिँ हामी खुङखुङे झरना जाँदैछौँ। हेर्नु होला है त, अब बाटोमा एकछिनमा देखाउनेवाला छौँ। ओह्रालो गएको, यो चाहिँ जिल्ला प्रशासन हो ताप्लेजुङको। अनि अब ओह्रालो लागेको, भिरै भिर, भिरै भिर, कता हो कता। गीत बजिहाल्यो। हामी चाहिँ तमोर नदीमा आइपुग्यौँ, तमोर नदी।
कटरेबाट यस्तै यहीबाट आएर यता उता फेरि खोलाको बगरै बगरै।
तमोरको किनारै किनार जानुपर्छ। कस्तो सफा पानी हौ। आम्मामा, हल्लिएर केही त देखिँदैन रहेछ अनि हल्लिएर आम्मा।
त्यसका बाबुको उहिले काम पनि कति लागेछ अनि स्वास्नीलाई पनि राम्रो गर्ने छ फेरि यहाँ चाहिँ। बाउलाई
अनि
राम्रो नगर्दा नि बसिहाल्यो भन्ने। अनि बोल्दै नबोल्नेलाई चाहिँ छोडेर गयो।
अनि हाम्रो कान्छा काका चाहिँ?
बोल्थेन नि। साइलाले चाहिँ बोल्थ्यो है, त्यो चिप्ले पारी पारी
हाम्रो ड्याडीले। अनि हाम्रो मम्मी चाहिँ नबोल्ने अरे नि त। अनि हाम्रो ड्याडीले चाहिँ बोलाएको बोलाइ, मम्मीलाई बोलाएको बोलाइ गर्ने अरे।
अन्त बेमा पनि बोलाउँथ्यो नि त, साइली बोल्थेन मम्मी।
अँ।
त्यो ओठतिर भात पकाएको थियो, त्यो दालमा चाहिँ अर्जिना लगाएको थियो होला, त्यो कहिले के अर्जिना के साह्रो खाएको नि, त्यो अर्जिना लगाएको दाल थियो, ए मासुको रसमा।
हामी चाहिँ यहाँ खोक्लिङको डाँडा गाउँ भन्नेमा आइपुग्यौँ। यो बाटो चाहिँ अफरोड रहेछ। टाउको ठोकेर ठोकेर। यतानिर यहाँनिर चाहिँ लाइन छ हो। के को लाइन हो कुनि? हजुर, लाइन बाई लाइन हो। आऊ छोरी। आऊ। प्याक रहेछ। यता हाम्रो बडा हुनुहुन्छ। हजुर, खै भएको थियो होला, थाहा छैन। कति क्युट रहेछ। आम्मै।
यो कुन जात, यसको नाम के होला? ए यसको उयो जात कस्तो भेडाको जस्तो कपाल छ त नि।
टोक्ला ढुक्ला।
टोक्ला टोक्ला।
होइन त, टोक्ला ढोक्ला होइन भाइ?
टोक्ला फेरि त्यहाँ।
खाऊ खाऊ न, नखाने? मिठो छ, छ अर्को नि।
खाउँ तिम्रो
बोक्रा त नखाऊ दिदी, माटै माटो छ।
मुखले यस्तरी तास्ने फाल्ने।
के त फाली बस्नु, धेरै खाइदिनु।
हो, त्यसो तास्नुपर्छ। हजुर हुन्छ। अब यस्तै छ खाजा बाजा। अब यो हजुर के बनायो तर?
पाती भएर त कता माथि पो देख्दो रहेछ। बजारै यतामा।
हाम्रो बडो ह्यान्डसम हुनुभएको छ आज। मजाले ढाका टोपी। भोक लागेको छैन बडो?
हाम्रो घरैदेखि
चिया आइसक्यो त? ए म के हो रहेछ भन्छु। कहाँदेखि आउने गाडीहरू हौ?
आऊ।
हामी चाहिँ चिया खानु बसेको, अब चिया आइसकेर जाने।
खै छ्यामा खै
यहाँनिर दिदीले चाहिँ के बाँड्दै हुनुहुन्छ,
खानु नि हौ, तातै छ।
सिमीदाना बाँड्दै हुनुहुँदो रहेछ
तातै छ
चिसो भन्छ हौ।
दिदीले चाहिँ।
थर्मसमा लगाएको के अरे हर्लिक्स लगायो नि चिसो हुन्छ।
यता आएर खानु नि हौ, त्यहाँ उयो लिदी गर्न आएन सुँगुरको।
के हो?
त्यो लिजी त्यस्तै पाराले आएको त हो नि।
यही खाएर भएको नि भयो।
बेला बेला कम्ती नमिठो आउँदैन।
दिनु त मलाई पनि लिदी। ए लिदी।
के दिनु अरे दिदी? लिदी दिनु अरे।
खाने यसरी खाने ल। ल्याएर हाल्दैन टोकरीमा कालीलाई। अघि तरुल भनेको जरुल
होइन, लिदी दिनु नि हौ मलाई पनि लिदी अरे। अहिले लिदीको कुरा गर्नु।
लिदी अरे। अनेक बोल्दैछु म। हामी चाहिँ दिन्छु लिएर खाउँ ल भाइ। खै कसरी खानुपर्ने यो?
हामी चाहिँ आइसक्यौँ फुङफुङे झरना चाहिँ। यहाँसम्म चाहिँ गाडी लाग्दो रहेछ, अनि यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने रहेछ, सिँढी नै सिँढी। यहाँको नजराहरू चाहिँ यस्तो रहेछ है। ऊ माथि रहेछ झरना चाहिँ। अहिले नि यति पानी छ, पछि त झन् कति ठुलो हुन्छ अरे क्या यहाँनिर। गाडीले नै खाइदियो। अनि हामी चाहिँ जाँदैछौँ यहाँनिर। बडी तल आउँदै हुनुहुन्छ, आउनु है छिटो। No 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 no. आमामा।
यस्तो राम्रो बनाइसकेको रहेछ। ओहो, यो स्विमिङ पनि बनाएको रहेछ नि, तर पानी छैन रहेछ।
हो र?
कस्तो राम्रो बनाइसकेको रहेछ नि त यहाँ त।
यो के हो? यो टोइलेट बाथरुम रहेछ। यहाँ स्विमिङको लागि। ए ल, यहाँ चाहिँ के छ हौ?
हेर्ने बनाएको।
सिँढी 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 छ।
यो चाहिँ कति राम्रो फुलहरू पनि रहेछ हौ।
त्यस्तो हो, अलिक मजाले गर्नुपर्छ यहाँ। पानी छैन, यहाँसम्म भिजिन्थ्यो।
यहाँसम्म पानी हुँदा चाहिँ यहाँसम्म भिजिन्छ अरे। बाटो त मजाको बाटो रहेछ।
पानी यत्रो छ अनि कहाँबाट?
आमा, उतालाई चाहिँ फोटो सेसन हुँदैछ, लु टिकटक पो हुँदै रहेछ।
भिडियो त यहाँ बसेर बनाउँछु म।
हजुर, म पहिला गइहाल्छु उता ल।
उता झन् तपाईँ फेरि माथि पुग्नुपर्छ झर्नामै हामी।
ए हो, लु यहीँ बस्छु।
कस्तो कति भयो नि?
है, त्यस्तै भएको न।
हात्ती हाफ।
यसो यसो यस्तो गर्छ, यस्तो
ल।
खानुहुन्न नि, त्यही राख, छोड।
भयो।
ए ल,
हामी चाहिँ फाइनल्ली एकदमै राम्रो ठाउँ खुङखुङे झर्नामा चाहिँ आइपुगिसक्यौँ।
मजाले फुलहरू पनि रोपेको रहेछ यहाँनिर। यहाँनिर चाहिँ ऊ तल आउँदै हुन्छ, टिकटक बनाउँदै हिँड्दै। कोही माथि पुगिसक्नुभयो, म चाहिँ यहाँनिर जाँदैछु। मजाले फुलहरू पनि फुलाएको रहेछ, बाटो पनि राम्रो रहेछ। कसले हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला। यो चाहिँ जहाँसम्म सुनेअनुसार चाहिँ ताप्लेजुङको पहिलो लामो झरना भनेर सुनिरहेको छु। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउनु होला। त्यस्तो धेरै हिँड्नु चाहिँ पर्दैन रहेछ, उहाँ तलदेखि यहाँसम्म त हो। अनि गाडी आइहाल्ने रहेछ, त्यही भएर त्यति धेरै गाह्रो नपर्ला। त्यही भएर हामी चाहिँ डेस्टिनेसनसम्म पुगिसक्यौँ। सास लाग्यो, त्यही तलदेखि आउँदा पनि सास लाग्यो मलाई चाहिँ। अरू आउँदै हुनुहुन्छ, बडो र नानीहरू चाहिँ ऊ माथि पुगिसक्नु भयो, अनि म एक्लै हिँड्दैछु यहाँनिर चाहिँ। हजुर ल, आमामामामा, यस्तो मजाको। ओह, यो हो नि त नेपालले त्यसै प्राकृतिक सुन्दरताको धनी भनेर भनिँदैन क्या। पूर्वदेखि पश्चिमसम्म नेपालको यति राम्रो, यति राम्रो भौगोलिक स्थलहरू छ, यति राम्रो छ प्राकृतिक सुन्दरताहरू। वाउ, ए अहिले त पानी नहुने सिजन हो नि त, त्यही पनि यति धेरै पानी रहेछ। पछि मैले सुनेअनुसार चाहिँ पानी हुँदाखेरि चाहिँ यहाँदेखि यहाँसम्म त्यो पानीको छिटाले हान्छ अरे क्या तलसम्म भनेको सुन्थेँ। वाउ, भिडियोमा त सानो देखिन्छ होला, तर यहाँ ठुलै छ। यहाँसम्म आउँदैछ पानीको होइन। बडो चाहिँ अघि आइपुग्नु यहाँ बसिराख्नु भएको छ। नजानु नानी, आमा नजानु त्यता, एकछिन न एकछिन। कस्तो लाग्यो बडा हो? यहाँ म भिडियो बनाउँदैछु।
राम्रै हुन्छ।
यो उकालो हिँड्नु साह्रो परेन, यहाँसम्म छिटो आउँदो रहेछ होइन?
हावाले ल्याउँछ नि।
अँ फाइनल्ली हामी चाहिँ यहाँनिर खुङखुङे झर्नामा आइसक्यौँ। मलाई साह्रो पर्यो, साह्रो पर्यो। ऊ तल आउँदै हुनुहुन्छ कोही चाहिँ। यस्तो मजाको छ सुन्दरता, वरिपरि डाँडै डाँडा, वरिपरि डाँडै डाँडा, अनि माथिदेखि यसको हाइट कति रहेछ भरे हेर्नु पर्यो।
यसको यत्रो छ भने झन् उताको कति
कहाँको हेतुङ झर्ना?
100 मिटर होला हौ।
गुमाएको त यत्रो
अन्त खाम्लालुङको खै, खाम्लालुङको होइन, पर सम्दो तेर्सुङको इसिबु त्यो सबै देखिन्छ। ए पानीले बस्नै मिल्दैन होला नि पछि बर्खामा त।
रगत जस्तो उइ फोटो खिचिँदैन।
ल फोटो खिच्नले रेडी हुँदै हुनुहुन्छ यता हाम्रो दिदी। हजुर एकछिनमा जानुपर्छ छोरी, जानु हुँदैन एकछिन।
सबै लुगामा लाग्यो। त्यो बोक्यो हौ त्यसलाई, बोक्नु नदिएन भनेको। त्यो आमाले वास्तै गर्दैन। त्यो खेल्नु हुँदैन, त्यो जानु हुँदैन त्यहाँ, राम्रो होला त्यो।
यहाँ चाहिँ आम्मा, पानी नै पानी आउँदो रहेछ। ऊ माथिदेखि पानी आउँदो रहेछ। लोजी त अनि फेरि आएछ त अनि। आमामामा। पोखरी चाहिँ कहाँ उयो? आमामामा, सबै भिज्यो। आमा, पानी पऱ्यो। आमामा, हावा। हावा चलेर भएन। लु भागौँ। आऊ छोरी आऊ। म नि भागेँ, हावा चलेर भएन, सबै भिज्यो पानीले त।
अनि यो यहाँको पानी लाग्छ नि कि छैन?
उयो हेर्नु न रेनबो नानी, रेनबो ऊ लोजी, रेनबो ऊ लिएरै आऊ न।
उही हो त नि। यी
यहाँ आऊ, यहाँ ऊ रेनबो। आमामामा, पछि त झन् यहाँ सबै पानी नै पानी हुन्छ अरे। सबै भिज्यो ए, सबै भिज्यो। मेरो ज्याकेटको कलरै चेन्ज भयो। लोजी आऊ। अब हामी चाहिँ जाने बेला भयो यहाँदेखि जाने। हामी चाहिँ फोटो सोटो खिचेर यहाँनिर यसरी गराउनु त दिदी, कता थर्किन्छ।
म यहाँ निसातिर।
आउनु जाउँ, आउनु, चिसो लाग्छ। सँगै जाउँ न अब, उयो आउँदैछ। आम्मामा, यस्तो पहाड कहाँदेखि आयो होला है पानी?
तर म फर्स्टचोटि है।
हामी फर्स्टचोटि। म त यहाँ जाने भनेर परारको साल आएको थिएँ होइन, भेनाले जाउँ न जाउँ भनेको।
भाइ फोन ल्याउनु बाबा,
यो पहिचानको आन्दोलनले सबै बजार बन्द थियो। अबुई झनै लड्यो, झनै फोन फुटायो कान्छाले। अनि फर्स्ट टाइम दिदी कस्तो लाग्यो तपाईँले भन्नु त?
सबै गइसक्यो।
फेरि आइपुगिन्छ पुगिँदैन। मेरो छोरी नि आइपुग्यो।
आउनु।
हो ल, जे होस् खुसी लाग्यो, सबैजना फ्यामिली आयौँ हामी। अब जाने, अब भोक भोक लाग्यो यस्तो नि। नक्कली ठुलो मम्मी, यसले त नाम राखिहालेछ, नक्कली ठुलो मम्मी अरे, नक्कली ठुलो मम्मी, छुच्ची हजुरआमा। अनि यता यता ठुलो मम्मी चाहिँ भन त,
चक्के भाइको मम्मी अरे।
चकचके भाइको मम्मी अरे।
चक्के भाइको मम्मी म चाहिँ। त्यो के अरे कुरमुरे के थियो खाना।
हामी चाहिँ अब जाने यहाँनिर हेरिसकेर
उसको दाजुलाई कुरमुरे बोकेको ल यहाँ।
ल्याउ त बाँडा खाऊ।
ए अघि होइन हौ, त्यो उयो
हामी चाहिँ अब यहाँ फुङफुङे झर्नादेखि गइसकेको, यहाँनिर अब यो खाँदै जाने।
त्यो छेउमा खान्छ।
होइन, अघि चियासँग खानु भनेर दाजुले
भातै खाऊँ भनेको छैन अरे, अब कुरकुरे खाँदै हिँड्ने।
यो खाले यो खाले कर्नफ्लेक्स कहाँ पाउँछ यो?
भोकले त मर्नु भयो त हौ अनि।
म मिसाएर ल्याएको। भोकले मर्नु भयो। त्यो मिसेको नि पाउँछ त ओट्समा।
होइन।
त्यो उयो हो के अरे, त्यो त मन परेछ किन मलाई।
त्यो ब्याग पौडिनु त।
खै मेरो ब्याग?
ढिलो लाग्छ है।
मुस्ली उयो छ मेरो त। ताप्लेजुङमा त कुन पाउँछ पाउँदैन। ल फोन लिएन फोन। यसलाई भोक लागेर मेरो फोन।
के हो यो? यो त नखाऊँ होला हौ। कस्तो बमिट आउला जस्तो भयो।
खै मलाई थोरै
मेरो फोन कहाँ छ?
यो
निकाल त।
म चाहिँ खाने हो, मलाई चाहिँ भोक लागिरहेको छ।
अब हामीलाई कहाँनिर भात पाउँछ लग्दिनु है भाइ।
भातको अघि फुङफुङेको खोजीमा, अब भातको खोजीमा लाग्यौँ हामी।
भात देखिरहेछ चाहिँ घर। ए झ्याल खोल्नु अरे पर्दैन अहिले हावा आइरह। यस्तो मिठो खानु पाउँदैन, बमिट आउँछ अरे उसको त।
अब चाहिँ बमिट आउँछ।
हँ?
अब चाहिँ बमिट आउँछ।
कसरी आउँछ?
भोक लाग्यो नि कस्तो।
अब उति त भात पाइहाल्छ त।
उही नै यहाँ।
हामी चाहिँ यहाँ होटल सेवारो होटल भेटाइयो। अब एकछिनपछि खाना खाएर जाने। यहाँ चाहिँ यस्तो रहेछ, खाना त पाउँदैन, के के पाउँछ को नि। ल कस्तो चुरोट बनायो त। खाना त पाउँदैन अरे, चाउमिनहरू खाऊँ न अब। यस्तो मजाको नजरा। हामी चाहिँ अब खाजा खाइसकेर यहाँदेखि गएको। अब खाजा खाना त भएन, खाजा खाइयो मजाले, चाउमिन समोसा।
तपाईँले सेकेन्ड टाइम
लोजी फुङले चाहिँ सु गरेन, किन नगरेको अरे लोजी?
कस्तो अजिब खान्छ।
अजिबको टोइलेट थियो, अजिबको टोइलेट थियो र नगरेको अरे लोजीले त।
ए लोही त सुने नगर्ने अझै टोइलेट भयो। अनि टोइलेट त अनि खबरै पर्दैन हो।
अन्त लोजी त नगर्ने अरे।
अहिले मर्छ चुहिएर। त्यहाँ देखेको त्यो टोइलेट त मैले भन्छ।
होस् नदेखाउँ होला हौ भित्र त।
कति कति कस्तो अब के लास पार्छ हौ टोइलेटहरू देखेर नि।
अजिबको टोइलेट लाग्यो अरे हौ, नगर्ने अरे। लु हिँड,
टोइलेट भन्छ के भन्छ मान्छेको छेउमा नि।
लु बस, लु बस अगाडि।
अनि टोइलेट पनि अनि त्यहाँनिर मान्छेले खोज्ला जस्तो हुन्छ।
ओ त्यहाँ मुक्ति माथि घर।
अब त्यो घरै हो त।
आमामामा लु लक्ष्मी हौ। कहाँबाट जानु त्यहाँ?
आम्मामा कहाँदेखि जानु त्यहाँ चाहिँ?
अनि त्यहाँ माथि गाउँ छ, ऊ परबाट उँभो जाने ठाउँ छ नि ऊ।
है ऊ पर रहेछ ऊ बाटो दिदी, घर त ऊ माथि यहाँ यहाँ यहाँ।
अनि त्यहाँ न बस्नु आएको न गाडी
रेड कलरको पनि छ मामु।
घर
कराउँछ न के कराउँछ न को आएर।
त्यो देवेन्द्र लिम्बूले हाल्छ नि खालि, कसको बुढीले कसले लगेको भन्ने हो, त्यस्तो ठाउँमा ल्याएर राखिदिनु पर्ने नि।
ठुलो कन्डो हल्लाउनेले तिख्रा हल्लाउने कयाक कयाक कयाक।
लु जाउँ, लु जाउँ अब।
अब यहीँबाट देखिरहेछ ऊ।
आमा
त्यहाँ के खाएर बाँच्नु बढी
अनि ल्याइहाल्छ नि गाडीले ल्याउँछ नि।
न।
उता त्यो भस्मे फाँडे त्यो उँधो के केहरू त्यो के छ राम्रो।
ऊ परदेखि जाँदो रहेछ त्यो रातो रातो।
ऊ त्यो रातो रातो त्यो घर हेर्दा त्यो तल डिलैमा ऊ बाटो पनि छ नि, ऊ त्यो उँभो जाने बाटो हेर्दा घुम्दै घुम्दै
अन्त ए
मामु कस्तो कहाँदेखि चामल लिएर आउँछ होला?
चामल त यहाँदेखि
गाडीले।
कस्तो हिँड्नुपर्छ होला नि मामु?
के लिम्बूको घर होला नि कि शेर्पाको?
दुई तिनवटा गोठ पनि छ।
तिम्रो त्यहाँ हो बस्ने ठाउँ।
गाई बस्तु भैँसी पाउँछ, राम्रो छ नि हेर्नु।
बाटो चाहिँ कहाँदेखि आउनु होला नि?
बाटो उता दलाइचादेखि सिधा यता आउँछ।
लु जाउँ जाउँ अब। अब हामी चाहिँ गएको यहाँदेखि।
म छेउमै बस्छु म कतै बस्ने? म बिचमा बस्छु अब।
अहिले नदेखि त्यहाँदेखि उता कम्ता दुई तिनवटा गाउँ छ वार्ड।
ए हो
यहाँदेखि पल्लोपट्टि,
सिम्बुक छ त्यहाँ, दलाइचा छ एक वार्ड दुई वार्ड।
यहाँदेखि पल्लोपट्टि।
यो झर्नादेखि उता धेरै छ नि ठाउँ।
मेरो पछाङ त्यतै ल्याएको सिम्बु।
यहाँदेखि मलाई त यहाँदेखि उता जानु मन लाग्यो।
गाडी पुग्छ अहिले, सिम्बुकसम्म पुग्छ। हाइड्रो पुगेको छ नि।
सिम्बुक भनेको कुन गाउँपालिका पर्यो?
सिम्बुक आजभोलि यही
खोलै भन्छ।
यो खोला चाहिँ कुन खोला हो? मेवा खोला। ए लु जाउँ जाउँ अब। हाम्रो सिट चाहिँ यता छ।
यो माथि लोडिङबाट आउने पानी
दलैचा भनेर त सुनेकै थिइनँ कि हौ।
यो मेवा हो।
पाँच पोखरीबाट आउने त्यो पानी चाहिँ कहाँबाट आएको होला?
अब जाउँ है यहाँदेखि चढेर खाएर।
हुन्छ हुन्छ, माथि जाँदा पनि यस्तै।
बाई बाई झर्नालाई के गर्नु अब हौ, बाई बाई गरेर आएको म त।
लोजी आऊ अगाडि बस। यहाँ अगाडि सुत्नु भएर छैन, टाउकै दुखिसकिसक्यो होला म यहाँदेखि हेर्दाखेरि नै। यता उस्तै, यता दिदी उस्तै।
मलाई साह्रै निन्द्रा लागेको छ, तर टाउको राख्ने ठाउँ भएन, मलाई गाह्रो छ।
मलाई चाहिँ निन्द्रा लाग्दा लाग्दै नै अब नसुत्ने, न न न नसुत्ने अरे हौ।
जिब्रोले गर्दा किन काम नगरेको हो?
खै के भएको, मुख मनदेखि भन्छु भन्छु मुखमा अर्कै शब्द निस्किन्छ।
के भएको?
अब चाहिँ हामी पुग्न आँट्यौँ। दोभान चाहिँ कहाँदेखि जान्छ हौ? दोभान।
अघि ऊ तलदेखि नि हौ, त्यो भ्याकु पल्टेको ठाउँदेखि छ होइन, त्यहाँदेखि।
ए बाटोको हालत त यस्तो छ, बाटोको हालत।
आइपुग्यो बल्ल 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 बल्ल। अनुहार त आमामा धुलै धुलो धुलै धुलो।
अनि मजा आयो।
मजा आयो।
काली न काली भए।
म चाहिँ गोरी न गोरी भएँ।
अनि आजको भिडियो चाहिँ के कस्तो रह्यो, अन्तिमसम्म हेरिदिनु भयो होला होइन। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँ भन्दै बाई बाई। बाई दिदी।
Bye bye.